नमस्कार।
नमस्कार। प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको दोहोरी च्याम्पियन।
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको यो हो कार्यक्रम दोहोरी च्याम्पियन। दोहोरी च्याम्पियनको आजको भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी।
म प्रीति आले। नेपाल टेलिभिजनको प्रस्तुति यहाँले असाध्यै मन पराइदिनु भएको, माया गरिदिनु भएको यो कार्यक्रम दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। भने
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ शुभमालिका जिरा मसिनो चामल, यति कार्पेट, राजहङ स्वा हेल्थ र डिसोम।
यति कार्पेट।
दोहोरी च्याम्पियन,
दर्शकवृन्द, यहाँहरूलाई थाहा छँदैछ कोरोनाको कारणले, कोभिड-19 को प्रभावको कारणले हामीले कार्यक्रम सोचे जस्तो र सदा झैँ ल्याउन सकिरहेका छैनौँ, प्रस्तुत गर्न सकिरहेका छैनौँ।
तर प्रीति, अर्को हप्ताबाट भने हामीले एकदमै प्रयास गरिरहेका छौँ हाम्रा कलाकारहरूको दोहोरी सहित जति अब हाम्रो बाँकी खेल बाँकी छ त्यो खेलहरू सहित दोहोरी च्याम्पियन लिएर आउने प्रयास हामी गरिरहेका छौँ। र आजको लागि भने हामी माफी चाहन्छौँ। हामीले आज पुराना अत्यन्तै रमाइला तपाईँले मन पराउनुभएका केही दोहोरीका भागहरू र हाम्रा प्रतियोगी कलाकार साथीहरूका केही विचारहरू यहाँहरूमा आज लिएर आउनेछौँ र सँगसँगै जति पनि अहिलेसम्म हाम्रो कार्यक्रममा अतिथि कलाकारको रूपमा, अतिथि निर्णायकको रूपमा पाल्नुहुने हाम्रा निर्णायकजीहरूको प्रस्तुतिहरूलाई पनि आज हामी समेट्नेछौँ, होइन प्रीति?
प्रस्तुतिहरू अवश्य पनि।
ओके, लागौँ अब हाम्रो कार्यक्रमका विशेष प्रस्तुतितर्फ।
दोहोरी च्याम्पियन,
दर्शकबिन, गएका हप्ताहरूमा हामीले प्रतियोगी कलाकार साथीहरूको प्रतिक्रियाहरू लिएका थियौँ, उहाँहरूको विचारहरू लिएका थियौँ र आज पनि हामीले केही कलाकार साथीहरूको त्यस्ता विचारहरू राखेका छौँ र यसै क्रममा कल्पना दाहाल र प्रदीप रोका के भन्नुहुन्छ त, एकचोटि उहाँहरूको कुरा सुनौँ।
नमस्कार, म कल्पना दाहाल।
नमस्कार, म प्रदीप रोका।
लोकदोहोरी क्षेत्रकै इतिहासमै पहिलोपटक दोहोरी च्याम्पियन भइरहेको छ। दोहोरी च्याम्पियनमा धेरैजना कलाकारले भाग लिनुभएको छ, उपस्थित हुनुभएको छ, सहभागी जनाउनु भएको छ र हामी जस्तै धेरै धेरै साथीहरू हुनुहुन्छ। र च्याम्पियनमा अहिले हुँदै गरेको खेलमा चाहिँ हामी टप 12सम्म प्रवेश गर्न सफल भएका छौँ। अब त्यहाँभन्दा अगाडि बढ्नको लागि अझै पनि निरन्तरता हाम्रो जारी नै रहनेछ।
अहिलेसम्मको खेललाई सरसर्ती हेर्दाखेरि चाहिँ एकदमै राम्रो अनि रमाइलो, सभ्य अनि भव्य पनि भइरहेको छ।
हजुर हजुर, पहिलेभन्दा अझै राम्रो हुँदै आएको छ।
एकदमै एकदमै राम्रो। अझ हाम्रो गाउँमा त लोकदोहोरी च्याम्पियनको बारेमा बाजी नै पर्ने के होइन?
हजुर, दोहोरी च्याम्पियनमा फेरि दोहोरी च्याम्पियन थियो र त अझै बढी हामीले हौसला मिलेको छ हामीलाई होइन।
हजुर,
च्याम्पियनले धेरै नचिनेका कलाकारहरूलाई पनि चिनाएको छ नि होइन प्रदीप?
एकदम एकदम नचिनेकाले चिन्ने मौका पाए, चिनेकाले अवसर पाउने मौका पनि हो यो हाम्रो लागि होइन?
र हामीलाई कतिपय दर्शक श्रोताले, हाम्रा शुभचिन्तकहरूले चाहिँ किन कल्पना, किन प्रदीप त्यहाँ भाग लिन गएको यस्तो ठाउँमा भनेर पनि भन्नुभएको छ होइन। यहाँहरूको विचार पनि राख्न पाइन्छ, तर पनि हामी चाहिँ एकअर्का कस्तो भने प्रतियोगिताबाटै अगाडि आएका कलाकार हौँ।
एकदमै
दोहोरी प्रतियोगिता भनेपछि चाहिँ मलाई त्यो ठाउँमा जाम जाम जस्तो लाग्छ होइन। कम्पिटिसन धेरैजनासँग भिडेर चाहिँ अगाडि बढ्नुको मजा छुट्टै हुन्छ, हो कि होइन?
एकदम एकदम हामी अब
अनि दोहोरी च्याम्पियनले चाहिँ के अरे दोहोरी प्रतियोगिताले चाहिँ हामीलाई सुरुदेखि नै हामीलाई एकदमै राम्रो पाठ सिकाएको छ। एउटा कुरा मेन कुरा चाहिँ के भने हामीलाई छाडा गीत गाउन हुन्न र नियम अनुशासनमा बसेर गीत गाउनुपर्छ, आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ र सानालाई इज्जत गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरा चाहिँ दोहोरी प्रतियोगिताबाट हामीले सिकेर आएका छौँ। यो पाठ हो कि होइन?
एकदमै। अनि हरेक विषयवस्तुलाई कसरी चित्रण गर्ने, गीतबाट, गीती लयबाट कसरी चित्रण गर्ने भन्ने कुराको पनि ज्ञान मिलेको छ।
हजुर, एकदमै धेरै सम्मान छ हाम्रो प्रतियोगिता के अरे दोहोरी च्याम्पियन आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई र बद्री पङ्गिनी दाई, त्यसै गरी प्रीति आले दिदी लगायत सम्पूर्ण जजहरूप्रति हार्दिक सम्मान फेरि पनि होइन। र अर्को कुरा, हाम्रो दोहोरी च्याम्पियनमा चाहिँ सहभागी कलाकारहरू धेरै अब्बल अब्बल हुनुहुन्छ होइन।
एकदमै
धेरै आफैमा जान्ने एकदमै राम्रो राम्रो गीत प्रस्तुत गर्ने हुने ख्यातिप्राप्त हुनुहुन्छ।
ख्याति प्राप्त।
हाम्रो एकदमै चर्चित चर्चित अनुहार नै हुनुहुन्छ होइन। एकदमै बलियो बलियो टिम नै हुनुहुन्छ। तर पनि त्यसमध्ये
त्यसमध्ये त्यसै गरी हाम्रो एउटा सेगमेन्ट पनि छ है, टप 5सम्म को को आउला त भन्ने एउटा जिज्ञासा पनि हामीलाई भन्नुभएको छ।
टप 5मा आउने भन्ने छ नि। हजुर हजुर
तर हाम्रो मनमा चाहिँ जे लागेको छ आज हामी त्यही प्रस्तुत गर्छौँ।
हजुर,
हामीलाई एकदमै आशा बोकेको टिम, आशा लागेको टिम टप 5मा हामीले छान्नुपर्दा चाहिँ विशेष गरी हाम्रो डिला विक, राजु केसी अनि प्रकाश पराजुली, मिना बुढाथोकी, अनि बबिता बानिया जेरी छेत्री, त्यसै गरी बालचन्द्र बराल, शोभा कार्की, अनि त्यसै गरी हामीलाई पनि यहाँहरूले माया गर्नुहुन्छ भन्ने चाहिँ आशा छ।
त्यसै गरी प्रकाश पराजुली, त्यसै गरी मिना बुढाथोकी, त्यसै गरी अर्को बबिता बानिया जेरी, शङ्कर छेत्री, शोभा कार्की। हामी पनि टप 5 मा आउँछौँ कि यहाँहरूको माया
सम्म यहाँहरूले पुर्याउनुहुन्छ कि आशा छ, यहाँहरूले अझै माया गर्नुहुनेछ
एकदमै धेरै माया गर्नुभएको छ अहिलेसम्म होइन। एकदमै धेरै माया गरिदिनु होला। अझै पनि यहाँहरूको साथ सपोर्टले नै त हामी अब प्रदीप रोका कल्पना दाहाल भनेर चिनिएका छौँ। एकदमै गर्व लाग्छ होइन। अझै पनि धेरै माया गर्नुहुन्छ मलाई आशा छ।
एकदमै।
यति धेरै माया पाउँदा मलाई एकदमै खुसीको आँसु पनि खसेका थिए कुनै दिन।
हजुर,
अझै पनि खुसीका आँसु खस्ने दिन आओस् होइन, दुःखका आँसु खस्ने दिन नआओस् भनेर आशा छ हामीलाई।
यहाँहरूले माया गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
हस्, धन्यवाद।
हे आजैबाट म नजिक बनेको, म नजिक बनेको, मेरै घर हो तिम्रो घर भनेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। म नजिक बनेको, म नजिक बनेको, मेरै घर हो तिम्रो घर भनेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
दुई दुई टुक्का बाँकी।
ए अझै बढी गर्या छु भर तिम्रै, गर्या छु भर तिम्रै, सिङ्गो शरीर घर तिम्रै भर तिम्रै। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। गर्या छु भर तिम्रै, गर्या छु भर तिम्रै, सिङ्गो शरीर घर तिम्रै थर तिम्रै। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे जीवनभरि मायाले बेर्न पाम, मायाले बेर्न पाम, घाम उदाउँदा तिम्रै मुख हेर्न पाम। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। मायाले बेर्न पाम, मायाले बेर्न पाम, घाम उदाउँदा तिम्रै मुख हेर्न पाम। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए यस्ती बढी छे भन्ने जनाउनु, छे भन्ने जनाउनु, मन्दिर जस्तै हाम्रो घर बनाउनु। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। छे भन्ने जनाउनु, छे भन्ने जनाउनु, मन्दिर जस्तै हाम्रो घर बनाउनु। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे दुःख सुख बसौँला गुजारी, बसौँला गुजारी, म त भक्त तिमी हौ पुजारी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। बसौँला गुजारी, बसौँला गुजारी, म त भक्त तिमी हौ पुजारी। काली पारे दाइ,
ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए केही नसुन सुनाए अरूले, सुनाए अरूले, आहा भन्छन् छि भन्नेहरूले। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले, साँच्ची हो कि हल्ला सुनेको।
देऊ वारी र पारीको, वारी र पारीको, यस्तै हिम्मत मनपर्छ नारीको, मेरी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, वारी र पारीको, वारी र पारीको, यस्तै हिम्मत मनपर्छ नारीको, मेरी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तिम्री सानी बुझ्ने छ जान्ने छ, बुझ्ने छ जान्ने छ, ढुक्क बन घर व्यवहार धान्ने छ, यो मुटुमा जलायो तिमीलाई छोडी खै माया लाग्दैन, कुन पापीले हल्ला चलायो। बुझ्ने छ जान्ने छ, बुझ्ने छ जान्ने छ, ढुक्क बन घर व्यवहार धान्ने छ, यो मुटुमा आगो जलायो तिमीलाई छोडी खै माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी खै माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे उमेर सुहाउँदो हेर्दा मन पर्या हो, हेर्दा मन पर्या हो, यही देखेर मैले बल गर्या हो, मेरी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, मलाई मन पर्या हो, हेर्दै मन पर्या हो, यही देखेर मैले बल गर्या हो, मेरी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम दोहोरी च्याम्पियन। हाम्रो कार्यक्रममा यी रमाइला झलकहरू अझै बाँकी नै छन् र अहिलेको लागि पनि हामी लिँदैछौँ छोटो विश्राम।
Dohori champion.
दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा।
हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र यस कार्यक्रमको प्रायोजक रहेको छ
यस कार्यक्रमको प्रायोजक रहेको छ डे सोम राजहङ स्वा हेल्थ, यति कार्पेट र शुभमालिका जिरा मसिनो चामल।
शुभ मालिका जिरा मसिना।
यो जानकारी सँगसँगै हामी पुनः कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
दर्शकवृन्द, गएको 2 हप्तासम्म हामीले लगातार हाम्रो कलाकार साथीहरूको, प्रतियोगी साथीहरूको केही विचारहरूलाई, भनाइहरूलाई प्रस्तुत गर्यौँ। त्यही क्रममा आज पनि हामी बाँकी रहेका केही कलाकार साथीहरूको सकेसम्म उपलब्ध भएसम्म भनाइ अनि विचारहरूलाई राख्ने प्रयास गर्दैछौँ। र आज पनि थोरै मात्रै अङ्कले हारेर जानुभएको साथीहरू, तर असाध्यै राम्रो र मिठो प्रस्तुति दिनुभएको, यहाँले असाध्यै मन पराइदिनु भएको गायक गायिका मिना नेपाल र राजेन्द्र पाठकज्यूको केही भनाइहरू राख्दैछौँ।
नमस्कार, म राजेन्द्र पाठक। नेपालमा पहिलो ऐतिहासिक दोहोरी कार्यक्रम दोहोरी च्याम्पियनमा मैले पनि भाग लिने अवसर पाएँ र गाउने साथी सहकर्मी मित्रको रूपमा मिना नेपाल र मेरो समूह बनेको थियो। हाम्रो समूह डिजिटल अडिसन त्यसै गरी फिजिकल अडिसन पार गर्दै गर्दै तेस्रो चरणको प्रतिस्पर्धामा हामी उत्रेका थियौँ। हामीसँग प्रतिस्पर्धा गर्ने साथीहरू राम्रै गाउने टिम पर्नु भएको थियो र हामी पनि राम्रै गाउँदै गाउँदै दोहोरी अत्यन्तै रोमाञ्चक भयो र थोरै केही कमजोरीले हामी पछि पऱ्यौँ भनेर निर्णायकज्यूहरूबाट निष्कर्ष निकाल्नु भएको थियो र त्यही निष्कर्षलाई सहर्ष स्वीकार्दै आगामी दिनमा ती कमी कमजोरीलाई सुधार्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। र हाम्रो टिम अझै यही दोहोरी च्याम्पियनमा वाइल्ड कार्ड मार्फत देखिन पायोस् भनेर धेरै दर्शकहरूले पनि भनिरहनु भएको छ र यहाँहरूको साथ सपोर्टले हामीलाई पुनः यस च्याम्पियनमा वाइल्ड कार्ड मार्फत इन्ट्री गराउनु भयो भने हामी पक्कै पनि ती कमी कमजोरीलाई सुधार्दै अघि बढ्नेछौँ र हाम्रो क्षमता अझै देखाउनेछौँ भन्न चाहन्छौँ। र हार्नु जित्नु त खेल हो, आफ्नो ठाउँमा छँदैछ, हार्दाखेरि खल्लो त लाग्दो रहेछ नै। प्रत्येक प्रतिस्पर्धा गर्ने मान्छेलाई आफ्नो गन्तव्यमा पुग्छु र आफ्नो सपना पुरा गर्छु, म जित्छु भनेर जसलाई पनि लाग्छ जस्तो लाग्छ। र तैपनि यति ठुलो कार्यक्रममा, यति ठुलो रियालिटी सोमा भाग लिन पाउनु र धेरैभन्दा धेरै दर्शकले अझै चिनिन पाउनु नै ठुलो कुरा हो र त्यसैलाई गर्व गर्न चाहन्छौँ। र अहिलेसम्मको सरसर्ती भइसकेको खेलहरू हेर्दाखेरि यहाँ प्रतिस्पर्धा गर्ने साथीहरू सबैजना एकदम दावेदार, उत्तिकै जान्ने हुनुहुन्छ, उत्तिकै ट्यालेन्ट हुनुहुन्छ। दोहोरी क्षेत्रमा आफ्नो पहिचान आफै बनाइसक्नुभएका सबै उत्तिकै दावेदार कलाकार हुनुहुन्छ र यहाँहरू सम्पूर्णलाई म भित्र हृदयदेखि नै सफलताको शुभकामना दिन चाहन्छु। र मैले यति मध्येमा पनि मैले चुज गर्नुपर्दा, मैले छान्नु पर्दा चाहिँ प्रदीप रोका भाइ, त्यसै गरी कल्पना बहिनीको चाहिँ मैले अलिकति उत्कृष्ट अरूभन्दा देखेको छु। र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक श्रोता यहाँहरूकै साथ सपोर्ट र यहाँहरूकै सुझावले च्याम्पियन कार्यक्रम अझै मजबुत बन्दै गइरहेको मैले महसुस गरेको छु र आगामी दिनमा पनि यहाँहरूको माया साथ सपोर्ट यत्तिकै अझ बढी रहिरहनेछ भन्ने आशा गरेको छु र अझै पनि साथ सपोर्ट, अझै पनि राय सल्लाह दिइरहनुहोला, साथ सपोर्ट दिइरहनुहोला भन्न चाहन्छु। र अन्तिममा यो विश्व महामारीले हामी सबै ग्रसित छौँ र सबैजना आफ्नो ठाउँमा होसियार सजग भएर बस्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार, म मिना नेपाल ओखलढुङ्गाबाट लोकदोहोरी गायिका, दोहोरी च्याम्पियनको एक सहभागी कलाकार। नेपालको पहिलो र आजसम्मको सबैभन्दा ठुलो दोहोरी कार्यक्रममा सहभागी भएर यति धेरै दर्शक श्रोता सामु चिनिन पाउनु मेरो लागि एउटा जित हो। यस भव्य कार्यक्रममा मलाई भाग लिने अवसर दिलाइदिनु हुने यस कार्यक्रमका सम्पूर्ण आयोजक टिमप्रति आभार प्रकट गर्न चाहन्छु। डिजिटल अडिसन, फिजिकल अडिसन पार गर्दै गर्दै हामी तेस्रो खेलसम्म आयौँ। तेस्रो खेल खेल्ने क्रममा हाम्रो टिम र हाम्रो प्रतिस्पर्धी टिमबीच भएको प्रस्तुति अत्यन्तै रोमाञ्चक भयो भन्ने कुरा आम दर्शक र निर्णायक टिमहरूले गरिराख्नु भएको हो। राम्रो प्रतिस्पर्धीसँग राम्रो गाउँदा गाउँदै थोरै केही कमी कमजोरी हाम्रो भयो भन्ने निर्णायकज्यूहरूको निष्कर्ष रह्यो। त्यही निर्णयलाई स्वीकार्दै हामी तेस्रो खेलबाट पराजित भयौँ। निर्णायकज्यूहरूको निर्णयलाई आत्मसात गर्दै आगामी दिनहरूमा आफ्नो कमी कमजोरीलाई सपार्दै अझ राम्रो गाउने प्रयास अवश्य गर्नेछौँ। यस खेलबाट हामी झिनो नम्बरको अन्तरालले पराजित भए तापनि भगवान रूपी दर्शक श्रोताहरूको मनमा बस्न सफल र धेरै धेरै दर्शक श्रोताहरूले हरेक ठाउँबाट यो टिमलाई वाइल्ड कार्ड मार्फत ल्याउनुपर्छ भनिराख्नु भएको हुँदा यो हार पनि हार जस्तो लागेको छैन। मेरो कमजोरी भन्नुपर्दा मैले धेरै कम्पिटिसनमा भाग लिएकी छैन, भर्खर भर्खर सुरुवात गर्दैछु। धेरै कुराहरू सिक्न बाँकी छ, धेरै कुराको अनुभव लिन बाँकी छ। धेरै कुराको अनुभव लिएर आगामी दिनहरूमा अझ गाउने प्रयास गर्नेछु। मेरो ठ्याक्कै कमजोरी भन्नुपर्दा त्यति ठुलो कार्यक्रममा अब म प्रतियोगितामा भिड्दैछु है भनेर बस्दा हाम्रो प्रतिस्पर्धी साथीहरू पनि यस क्षेत्रका निपुण र पोख्त कलाकारहरू हुनुहुन्थ्यो। कसरी गाउने होला उहाँहरूसँग भन्ने मलाई एकदमै डर लागिरहेको थियो। डराएर र आत्तिएर थोरै शब्दमा मैले अलिकति भुलिएँ। त्यो भुलिनु नै मेरो कमजोरी हो जस्तो लाग्छ मलाई। र च्याम्पियनको टप खेलमा पुग्नुहुने सम्पूर्ण कलाकारहरू एकदमै उत्कृष्ट हुनुहुन्छ, एकदमै अब्बल हुनुहुन्छ, कोही भन्दा कोही कम हुनुहुन्न। त्यसमा पनि 5 टिम छुट्याउनु भन्ने कुरामा मेरो विचारमा कल्पना दाहाल प्रदीप रोकाको टिम, त्यसै गरी डिला विक राजु केसीको टिम, मिना बुढाथोकी प्रकाश पराजुलीको टिम, अनि सरोज सिमखडा सीता घिमिरेको टिम, त्यसै गरी धेरै धेरै दर्शक श्रोताहरूको मायाले गर्दा यदि वाइल्ड कार्ड पाएर फेरि पनि हामीले भिड्ने मौका पायौँ भने पाँचौँ टिममा चाहिँ आफ्नो टिमलाई पनि जोड्न चाहेँ। आजसम्मको मेरो साङ्गीतिक यात्रामा मलाई हौसला दिने, साथ सपोर्ट दिने, जोस जाँगर ऊर्जा प्रदान गर्नुहुने भगवान रूपी दर्शक श्रोताहरूलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। मेरो यात्रामा सहयात्री बनिदिनुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दर्शकबिन, प्रतियोगी कलाकार साथीहरूको प्रतिक्रिया लिने क्रममा आउनुहोस् एकछिन सरोज सिमखडातर्फ लागौँ।
नमस्कार, म कलाकार सरोज सिमखडा। नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनलाई हेरेर माया गरेर आदरणीय जति पनि दर्शक श्रोताहरूले अत्यन्त माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, यहाँहरू सबैलाई मेरो अन्तरात्मादेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नेपालको सबैभन्दा ठुलो दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनलाई यस्तै माया गरिदिनु होला। त्यस्तै गरी विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट पनि आफूलाई सुरक्षित राख्नुहोला। नेपाल सरकारले निर्देशन दिएका विभिन्न सुरक्षा मापदण्डहरूलाई पनि पालना गर्नुहोला। अहिले यो महामारीको बेलामा दोहोरी च्याम्पियन यहाँहरूको लागि अझै पनि एनटिभीले प्रसारण गरिरहेको छ। अत्यन्त खुसी लागिरहेको छ मलाई पनि। यति ठुलो प्लेटफर्ममा दोहोरी गाउन पाउँदाखेरि अत्यन्त एकदम खुसी लागिरहेको छ। जता पनि जान्छु दोहोरी च्याम्पियनमा गाउनुहुने भाइ होइन भन्नुहुन्छ, दाइ होइन भन्नुहुन्छ, अत्यन्त खुसी लाग्छ। सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै माया यहाँहरूले दोहोरी च्याम्पियनलाई दिइराख्नुहोला। दोहोरी च्याम्पियनमा मलाई नपर्दै हुन्थ्यो जस्तो टिम लाग्ने चाहिँ मेरो प्रिय मित्र, अनन्य मित्र प्रकाश पराजुली, त्यस्तै गरी मिना बुढाथोकी दिदी हुनुहुन्छ यहाँको टिम। त्यस्तै गरी टप 5मा जान सक्ने सम्भावित टिमहरूमध्ये 1 नम्बरमा डिलाबिका दिदी राजु केसी दाई, त्यस्तै गरी 2 नम्बरमा प्रकाश पराजुली मेरो प्रिय मित्र पनि हुनुहुन्छ, त्यस्तै गरी मिना बुढाथोकी दिदी हुनुहुन्छ, त्यस्तै गरी 3 नम्बरमा प्रदीप रोका दाई, त्यस्तै गरी कल्पना दाहाल बहिनी, त्यस्तै गरी 4 नम्बरमा बबिता बानिया जेरी, त्यस्तै गरी शङ्कर छेत्री मिनाजु, 5 नम्बरमा यहाँले यस्तै माया दिइरहनु भयो भने हामी पनि जान सक्छौँ। यो सम्भावना यहाँहरूको मायालाई आत्मसात गर्दै राख्न चाहन्छु। सबैजना सुरक्षित रहनुहोला, घरमा रहनुहोला। धन्यवाद।
ए तिमलाई सम्मान जिन्दगी भर दिन्छु, जिन्दगी भर दिन्छु, नामको पछि सरोजको थर दिन्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन, जिन्दगी भर दिन्छु, जिन्दगी भर दिन्छु, नामको पछि सरोजको थर दिन्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे भन्यौ तिमीले नाम पछि थरिदिन्छु, नाम पछि थरिदिन्छु, मनी जीवन समर्पित गरिदिन्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन, नाम पछि थरिदिन्छु, नाम पछि थरिदिन्छु, मनी जीवन समर्पित गरिदिन्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे हरेक दुःख सुखलाई बुझ्न पाम, सुखलाई बुझ्न पाम, तिमलाई देवी बनाएर पुज्न पाम, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन, बुझ्न पाम, सुखलाई बुझ्न पाम, तिमलाई देवी बनाएर पुज्न पाम, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे साथी बनी दुःख पीर मर्काको, दुःख पीर मर्काको, परिपूरक हुम्ला एक अर्काको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन, दुःख पीर मर्काको, दुःख पीर मर्काको, परिपूरक हुम्ला एक अर्काको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे अचम्मै मन पराको मैले हो, पराको मैले हो, तिम्रो शिरमा हात पार्ने कहिले हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। पराको मैले हो, पराको मैले हो, तिम्रो शिरमा हात पार्ने कहिले हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे मेरो सिउँदो रङ्ग्याउने भए, रङ्ग्याउने भए, तिम्रै हातमा छ के रे निर्णय, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। रङ्ग्याउने भए, रङ्ग्याउने भए, तिम्रै हातमा छ के रे निर्णय, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे चुप्लाक के नभन अर्कालाई, नभन अर्कालाई, सोध्न पर्छ पर्दैन घरकालाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
दुई दुई टुक्का बाँकी।
नभन अर्कालाई, नभन अर्कालाई, सोध्न पर्छ पर्दैन घरकालाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम दोहोरी च्याम्पियन र दोहोरी च्याम्पियनमा अब भन्ने बेला भएको छ छोटो व्यापारिक विश्रामको।
Dohori champion.
दर्शकवृन्द, यो छोटो विश्रामपछि हार्दिक स्वागत छ। यो हो कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ Rajhang soya health, Yeti carpet, dish home र शुभ मालिका जिरा मसिनो चामल।
Dohori champion.
नमस्कार, म देवी आले, दोहोरी च्याम्पियनका सम्पूर्ण निर्णायकज्यूहरू, कार्यक्रम सञ्चालक सञ्चालिका र आयोजक अनि सम्पूर्ण देश विदेशमा रहनुहुने भगवान रूपी दर्शकमा मेरो फेरि पनि नमस्कार। टप 5मा मेरो विचारमा अब त्यही हो, सबैले मूल्याङ्कन गर्नुहुने, सधैँ जितिराख्नु भएको टिमहरू नै अनुभवी भएको हिसाबले उहाँहरूले नै जित्नुहुन्छ कि भनेर सबैजनाले सोच्नुहुन्छ। त्यस्तै मैले पनि अब डिला दिदीको समूह, शोभा कार्की दिदीको समूह, जेरी दिदीको समूह लगायत अहिलेका नयाँ पुराना सबैजना उत्तिकै ट्यालेन्ट हुनुहुन्छ है हुन चाहिँ। र टप 5 भित्र आफू पनि परिन्छ कि भन्ने एउटा आश चाहिँ छ होइन। र मेरो कमजोरी चाहिँ त्यही हो, अलिकति कम्पिटिसन भनेपछि डर लाग्ने धेरै नै, डर त सबैजना मान्नुहुन्छ जस्तो लाग्छ, कम्पिटिसनमा डर लागिहाल्छ, अलिकति नम्बरको हिसाब किताब हुने भएर अरू बेला युट्युबहरूमा अरूमा दोहोरी आउँदा चाहिँ त्यस्तो साह्रो केही मतलब हुन्न होइन, नम्बर हुन्न केही हुन्न भन्ने हिसाब हुन्छ। त्यसमा अझै बढी राम्रो हुने रहेछ गाउने क्रममा र कम्पिटिसनमा त्यस्तै हो, अलिकति नर्भस भइन्छ र आगामी दिनहरूमा चाहिँ अब राम्रो गर्ने कोसिस गर्नेछु।
हे दोहोरी गाउन कतिको सकेला, तिमीले जिते तिमीले नै लगेला, बेसी बेलघारी सरर माया रुखको छेलबारी, कतिको सकेला तिमीले सके तिमीले नै लगेला, बेसी बेलघारी सरर
छ देवी आलेको म त भर्खर गाउन हो थालेको बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी छ देवी आलेको म त भर्खर गाउन हो थालेको बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी सरर आऊ माया रुखो छेलपारी।
हे मलाई बरु साह्रै डर लागिरहेछ, भर्खर भानी निर्धक्क गइरहेछ बेसी बेलघारी सरर आऊ माया रुखो छेल पारी साह्रै डर लागिरहेछ, भर्खर भानी निर्धक्क गइरहेछ बेसी बेलघारी सरर आऊ माया रुखो छेल पारी सरर आऊ माया रुखो छेल पारी।
हे गाउन मात्रै कहाँ छौ र सीमित हँसाउन नि पर्खर छौ तिमी त बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी कहाँ छौ र सीमित हँसाउन नि पर्खर छौ तिमी त बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी सरर आऊ माया रुखो छेलपारी।
हे देख्नेहरूले छ राम्रै मानेको गर्नै पर्यो आफूले जानेको बेसी बेलघारी सरर आऊ माया रुखो छेल पारी छ राम्रो मानेको गर्नै पर्यो आफूले जानेको बेसी बेलघारी सरर आऊ माया रुखो छेल पारी सरर आऊ माया रुखो छेल पारी।
धन्यवाद छ कलाकार साथीहरूलाई आफ्नो प्रतिक्रियाको लागि। दर्शकबिन, हाम्रा अतिथि कलाकारहरू, अतिथि निर्णायकहरूको कुराकानी तपाईँहरूलाई कति रमाइलो लागेको थियो, उहाँहरूको कुराकानीमा तपाईँहरू रमाउनु पनि पक्कै भएको थियो। एकपटक त्यतातिर पनि लागौँ, विगतमा हाम्रा को को अतिथि यो कार्यक्रममा आउनुभएको थियो र उहाँहरूका रमाइलोहरू पनि एकचोटि हामी हेरौँ।
ए जानिएन हुँदा नि मन तिमी जस्तो तरुनी रहिरहन गलबन्दी गलबन्दी छ्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हुँदा नि मन दुईटा जस्तो तन्नेरी रहिरहन गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे लेख्छौ गीत दोहोरिनी पेल्या छौ सुन्छु हल्ला चलचित्र खेल्या छौ गालबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी छानेर दोहोरी पेल्या छौ सुन्छु हल्ला चलचित्र खेल्या छौ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे हिरो बन्ने सपना देखेको रमेश दाईले हो कथा लेखेको गलबन्दी गलबन्दी तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, सपना देखेको रमेश दाइले हो कथा लेखेको गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे आजै सम्झे आत्या छ मन त कहिले हेर्न पाइन्छ भन त पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आत्या छ मन त कहिले हेर्न पाइन्छ भन त पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे आशा गर्छु सबको माया नै पाउनेछ, 78 साल दसैँमा आउनेछ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, माया नै पाउनेछ 78 साल दसैँमा आउनेछ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बन्यो मेरो मुटुमा छुरा, तिमीले शिरमा लगाएको सिन्दुरा, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे तिमलाई सम्झी कलेजी रेटी छु, तिमलाई भुल्ने अर्कै कोही भेटी छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे सारा संसार चिन्या थिएँ मैले नि, तिमीलाई चिन्न सकिन कहिले नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे दुई दिन खुसी हुनलाई आएकोले के चिन्थ्यौ र, के चिन्थ्यौ र मनमा पाप भएकोले आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे अझ उल्टै मैलाई दोष लायो, यो तामाङलाई रुवाएर के पायो, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। हे
सँगै देख्दा पराई झैँ गर्ने थाहा छैन र, थाहा छैन र बुहारी हो भन्ने आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
हे बाहुन भाइले पार्ने भो चिन्ता, बुहारी नि बुहारी नि रैसन भो दुई तिनटा आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु।
हे यिनलाई मात्रै लगा छु आँखा, सुन बद्री, सुन बद्री छोडिदिए पहिलाका आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
हे बानी खराब मुख मात्रै देउता हो, छोड्ने मध्ये म पनि एउटा हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
ए बुढो खोज्दै चारतिर धाएसी तिमलाई छोडे, तिमलाई छोडे बद्री सलाएसी आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
ए पङ्गेनीलाई आश्वासन दिएर, आश्वासन दिएर हिँडै रहेछौ राजुलाई लिएर। गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे बद्री तिमलाई लाग्यो कि झामा, लाग्यो कि झामा, मेरो राजु युगदेखि युगसम्म। गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे छैन हेर राजुको भर, राजुको भर, मसँग नभए राजुसँग के छ र। गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। उनकै हातले जलाउँछिन् लास मेरो, जलाउँछिन् लास मेरो, यही टिका हो गाँस मेरो सास मेरो। गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे मनमा हरि राजुको छैन र, राजुको छैन र, अस्ति मलाई त्यही भन्थ्यौ हैन र। गोर्खा मन कामना।
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
धेरैको के भर त लाउन्न, तर के भने भर मान्नै पर्यो। धेरैको व्यथा छ, मुखले त्यता व्यवहारले यता छ, गोर्खा मन कामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे दिदी जसरी नि पीडित भइनी हो, पीडितै भइनी हो, भन्थे मलाई टिका पुन बहिनी हो, गोर्खा मनका मना
भन्ने मान्छे हो, यतिको चाहिँ भन्ने मान्छे हो।
भने ठिक छैन जमाना।
ओहो ल
झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। दुःख परे आँसुको ढिका हो, आँसुको ढिका हो, साँच्चै टिका राजुकै टिका हो। गोर्खा मनका
ए दोहोरी च्याम्पियन रमाइलो भएको छ, सीता खोज्दै यो राम्नी आएको छ।
चाँगो नारायण थान गाजलु आँखाले हाल्यो मलाई बाण। दोहोरी च्याम्पियन रमाइलो भएको छ, सीता खोज्दै यो राम्नी आएको छ। चाँगो नारायण थान गाजलु आँखैले हाल्यो मलाई बाण, गाजलु आँखैले हाल्यो मलाई बाण।
Thank you.
ए आजकल मुन्द्रे टाढिन थाल्यो, मैले दिएको मुन्द्रा खै कहाँ हाल्यौ?
मुन्द्रा कहाँ हाल्यो?
ए कुहिएर हुँदैन गनाउन, मुन्द्रे बेची तिलरी बनाउन।
गाजलु आँखैले हाल्यो मलाई बाण, कुहिएर हुँदैन गनाउन, मुन्द्रा बेची तिलरी बनाउन। चाँगो नारायण थान गाजलु आँखैले हाल्यो मलाई बाण, गाजलु आँखैले हाल्यो मलाई बाण।
ए ठिक्क पार्न यहाँ छम्मा छौ रे, आजकल मुन्द्रे अर्कैको भाछौ रे।
ए घैया मकै कुटोले गोडेसी, अलपत्र परेसी ताले छोडेसी।
गाजलु आँखैले हाल्यो मलाई बाण, भैया मकै कुटोले गोडेसी, अलपत्र परेसी ताले छोडेसी। चाँगो नारायण थान गाजलु आँखैले हाल्यो मलाई बाण, गाजलु आँखैले हाल्यो मलाई बाण। धागो बेरे डल्लो हुन्छ बुन्यो भने जाली, धागो बेरे डल्लो हुन्छ बुनेपछि जाली। यति राम्री मान्छे पक्कै छैन होला खाली। पानको पत्ता छ नारायण, पानको पत्ता छ, पानको पत्ता छ नारायण, पानको पत्ता छ। मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
ए पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, कति राता गाला थिए हे अब त बुढी भइछ, यति बानी सुधार अलि बैमानी छौ हिँड्छौ आँखा जोधार, यति बानी सुधार अलि बैमानी छौ हिँड्छौ आँखा जोधार, यति बानी सुधार अलि बैमानी छौ हिँड्छौ आँखा जोधार, यति बानी मार ए अलि बैमानी छौ हिँड्छौ आँखा जोधार, यति बानी सुधार अलि बैमानी छौ हिँड्छौ आँखा जोधार, यति बानी सुधार।
हे लुरे थियो दाउरे थियो भन्थे मैले कालो, लुरे थियो दाउरे थियो भन्थे मैले कालो, कठै बरा बाहुनको नि खुइलिएछ तालो, तिमीलाई कसले भन्दिने छैन लाउन खान यसै हिरो बन्दिने, तिमीलाई कसले भन्दिने छैन लाउन खान त्यसै हिरो बन्दिने, तिमीलाई कसले भन्दिने छैन लाउन खान त्यसै हिरो बन्दिने, तिमीलाई कसले भन्दिने छैन लाउन खान त्यसै हिरो बन्दिने, तिमीलाई कसले भन्दिने छैन लाउन खान त्यसै हिरो बन्दिने, तिमीलाई कसले भन्दिने।
अहिले मोटाइसके टोपी बिग्रन्छ। ल है मार्यो आइया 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 ए मार्यो ए ल है ए ल नारायण हरि हरि।
ए भनम भने अप्ठ्यारो पर्ने, अप्ठ्यारो पर्ने, यो मान्छेलाई मन पर्यो मगर नि तिम्रो हातमा।
तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे लाग्थ्यो मलाई साँच्चै मन सर्ला र, साँच्चै मन सर्ला र, मन पर्दैमा अप्ठ्यारो पर्ला र। रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको।
हे तिमीले जस्तै मैले मन पराए, मैले मन पराए, शिरमा सिन्दुर देखेरै डराए, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको।
हे छोडिसक्यो घरको बारले, घरको बारले, अझै सिन्दुर लगाउँछु रहरले। रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको।
हे कान्छी भन्न मैसँग आउँछौ त, मैसँग आउँछौ त, मेरै नामको सिन्दुर लाउँछौ त, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको, मलाई चिसो हावाले माया गर्न जानेको।
हे भन्थे होला पारेको कर्मले, यही भने त हेमन्त शर्माले।
ओहो
रातो गलबन्दी, रातो गलबन्दी
मारो है,
मन उतै गयो उतै गयो।
अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी। तर आज अर्कै कि भई, बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी,
बहुला बनार गई, बहुला बनार गई, बहुला बनार गई।
यो मायालाई बाटैमा भेटियो, बाटैमा भेटियो, पानी खाने पियासै मेटियो, सरर यो मन धरर सरर भेटियो, बाटैमा भेटियो, पानी खाने पियासै मेटियो, सरर यो मन धरर।
दोहोरी च्याम्पियन।
दर्शकवृन्द, यो छोटो विश्रामपछि हार्दिक स्वागत छ। यो हो कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभ मालिका जिरा मसिनो चामल।
दोहोरी च्याम्पियन।
कार्यक्रममा पालो भएको छ एउटा रमाइलो सेगमेन्ट दर्शक दोहोरीको।
हजुर, दर्शक महानुभावहरूप्रति हामी एकदमै धेरै आभारी छौँ, किनभने यहाँले यति धेरै माया र यति धेरै सहभागिता, त्यही माथि यति मिठो मिठो आवाजहरू, मिठो मिठो शब्दहरू यहाँले प्रस्तुत गर्दै आउनुभएको छ। यहाँहरू सबैलाई फेरि पनि आत्मैदेखि धेरै धेरै धन्यवाद।
तपाईहरुको सहभागिताले हामीलाई अझै हौसियाएको छ। यसपालि पनि दर्शक दोहोरीमा तपाईहरुको जवाफ उल्लेख्य रह्यो। हामीलाई प्राप्त हजारौं जवाफ मध्येबाट महिलातर्फ काठमाडौँकी ज्ञानु नेउपाने भट्टराई र पुरुषतर्फ काठमाडौँकै मनोज ढुङ्गाना विजयी हुनुभएको छ।
हे यही मायाले छ संसार बचेको, छ संसार बचेको, सुख दुःख दैवले रचेको छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
कुन होला त्यो भाग्यमानी जसले मौका पाउँछ, ए कुन होला त्यो भाग्यमानी जसले मौका पाउँछ, हे अर्थपूर्ण शब्द बुन्छ मिठो स्वरले गाउँछ, ढाँट्या भए मरिजाउँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
ज्ञानु र मनोजलाई हाम्रो हार्दिक बधाई र शुभकामना। तपाईहरुले जित्नु भएको छ एउटा एउटा विशेष गिफ्ट ह्याम्पर र दोहोरी च्याम्पियनको फाइनलमा प्रत्यक्ष सहभागी हुने अवसर।
यसपालिको दर्शक दोहोरीका लागि बद्री पङ्गेनीले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले मात्र दिनुपर्नेछ भने प्रीति आलेले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकहरूले मात्र दिनुपर्नेछ।
हे सबै त्यागे मायाको लागि सानो को होला र म जस्तो अभागी सानो आर्य भन्ज्याङ घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो।
म त हजुर मगरकी चेली, म त हजुर मगरकी चेली, कसले देला मायाको कोसेली, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
तपाईले आफ्नो जवाफ यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
दर्शकबिन, यहाँहरूलाई आजको दोहोरी च्याम्पियन कस्तो लाग्यो? यहाँहरूको सुझाव, सल्लाह, माया र आशीर्वादको अपेक्षासहित आजको कार्यक्रमबाट भने हामीले बिदा लिने बेला भएको छ, होइन प्रीति?
एकदमै छिटोभन्दा छिटो अर्को हप्ता सम्भवतः हामी आशा राखौँ अर्को हप्ता भने यहाँहरूलाई सदाको झैँ फेरि दोहोरी झम्का झम्की र दोहोरीका हानाहानी सुनाउन हामी आउनेछौँ।
त्यतिन्जेलको लागि म बद्री पङ्गिनी बिदा चाहन्छौँ।
र म प्रीति आले बिदा चाहन्छौँ।
नमस्ते, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
Dohori champion co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिश होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जीरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.